दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई तपाईँ हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। त्यसैगरी सद्भाव र सहिष्णुता प्रतिबद्धता जुट्न रासपा सांसदलाई रवि लामिछानेको आग्रह। स्वर्णिमलाई विराजको काउन्टर, विद्युतमा भ्याट नहटाएपछि महसुल नै घटाउने तयारी। प्रधानमन्त्री बालेन राष्ट्रिय मुद्दामा मौन डोजरकै चिन्ता देखियो। सङ्कटमा देश रासपा एकातिर, देश एकातिर, रासपा एकातिर, सरकार अर्कोतिर देखिएको छ। संसदमा सत्तारूढ रासपा सांसदहरूको प्रश्न, सरकार कहाँ छ? प्रधानमन्त्रीले चासो नदेखाएपछि विदेश भ्रमणको जिम्मेवारी परराष्ट्र मन्त्री खनालकै काँधमा। नेपाली मिल्नु आजको आवश्यकता हो, पूर्व राजा ज्ञानेन्द्र शाह। आपसी सद्भाव र राष्ट्रिय एकता कायम राख्न राष्ट्रपति पौडेलको अपिल। ओलीको अपिल, अविलम्बन संवादबाट समाधान खोज्न आग्रह गरिएको छ। प्रधानमन्त्री बालेन शाहले राष्ट्रको नाममा सम्बोधन गर्ने। गृहमन्त्री गुरुङ र स्वास्थ्य मन्त्री मेहता घाइतेको अवस्था बुझ्न विराटनगर पुगे गृहमन्त्री र स्वास्थ्य मन्त्री। देवागञ्जमा घटना, सरकार र पीडित परिवार बीच सहमति, मृतकलाई शहीद घोषणा गरिने। देशभर मनसुनी वायुको प्रभाव आज पनि कायमै, 4 प्रदेशमा भारी वर्षाको सम्भावना। हिमपात हिम पहिरोपछि निर्मल पूर्जा सहित 10 जना आरोहित सम्पर्कविहीन। र त्यसैगरी गृहमन्त्री सुधनले भने सरकार नागरिकको विश्वासप्रति पूर्ण प्रतिबद्धता छ। पहिरो र बाढीका कारण देशका विभिन्न राजमार्ग अवरुद्ध। डर र त्रासको वातावरण सिर्जना गर्ने खालका गतिविधिहरूले कसैको पनि हित गर्दैन, आइजिपीले गरे यस्तो सम्बोधन। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। यति बेला समाधान मिल्ला जस्तो भइसकेको छ र यति बेला त्यसको समाधान गर्नको लागि यति बेला सरकार पक्ष र धनुषामा भएका त्यहाँका मानिसहरू बीच संवाद चलिरहेको छ। संवादमा जसरी पनि काम गर्नुपर्ने बताइएको छ। देवगञ्जमा घटनामा सरकार र पीडित परिवारको सहमति, मृतकलाई शहीद घोषणा गर्ने सम्मको यति बेला काम भइरहेको पनि हामीलाई त्यहाँबाट समाचार प्राप्त भएको छ। सुनसरीको देवागञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा 10 साउनमा भएको गोलीकाण्डका सम्बन्धमा सरकार र पीडित परिवारबीच 7 बजे सहमति भएको छ। शुक्रबार बिहान गृहमन्त्री सुदन गुरुङ र दुवै पीडित परिवार बीच लिखित सम्झौता हस्ताक्षर भएको हो। सम्झौतापछि अस्पतालमा रहेका मृतक ओम प्रकाश मेहता र जय प्रकाश मेहताको शव परिवारले बुझ्नेछ। सहमति अनुसार नेपाल सरकारले मृतकलाई दुवैजनालाई शहीद घोषणा गर्ने प्रक्रिया तत्काल अघि बढाउनेछ। साथै मृतकका परिवारलाई जनही 10 लाख रुपियाँ राहत उपलब्ध गराइने, प्रत्येक परिवारका एकजना योग्य सदस्यलाई रोजगारीको अवसर पनि प्रदान गरिनेछ। सम्झौता पत्र गृहमन्त्री सुदन गुरुङ तथा पीडित पक्षका तर्फबाट मृतक ओम प्रकाश मेहताका अभिभावक कुशदेव मेहता र जयप्रकाश मेहताका अभिभावक नरेश मेहताले हस्ताक्षर गरेका छन्। बिहिबार रातभर भएको छलफलपछि शुक्रबार बिहान करिब 5 बजे सहमति भएको हो। सम्झौतासँग पीडित परिवारले आन्दोलनका सबै कार्यक्रमहरू स्थगित गरेका छन्। मृतक दयको अन्त्येष्टि आज दिउँसो 2 बजे गरिनेछ। सहमतिका मुख्य बुँदा: 1, मृतकद्वारा नेपाल सरकारबाट शहीद घोषणा गर्ने प्रक्रिया तत्काल अघि बढाइनेछ। साथै मृतकका परिवारलाई नेपाल सरकारका तर्फबाट जनही 10 लाख रुपियाँ राहत उपलब्ध गराइनेछ। 2083 साल साउन 10 गते राति देवगञ्ज गाउँपालिका र 3 कप्तानगञ्जमा भएको घटनाको निष्पक्ष र प्रभावकारी छानबिन गरी दोषी उप प्रचलित कानुन बमोजिम आवश्यक कारबाही प्रक्रिया तत्काल अघि बढाइनेछ। देवागञ्ज गाउँपालिका 3 स्थित मदरसाको कानुनी हैसियत तथा सम्बन्धित विषयमा आवश्यक छानबिन तत्काल सुरु गरिनेछ। प्रत्येक मृतकका परिवारका एक सदस्य योग्य सदस्यलाई रोजगारीको अवसर उपलब्ध गराइनेछ।
घटनाको अध्ययनका लागि गठित छानबिन समितिले पेश गर्ने प्रतिवेदन, सुझाव र सिफारिसलाई प्रचलित कानुन बमोजिम यथाशीघ्र कार्यान्वयनका लागि आवश्यक प्रक्रिया अघि बढाइनेछ। मृतकको सम्मानमा गाउँपालिकाको उपयुक्त स्थानमा स्थानीय सरकारसँग समन्वय गरी स्मृति पार्क निर्माण गरिनेछ। 7 साउन 15 गते दिउँसो 2 बजे मृतकको अन्त्येष्टि गरिनेछ। सोही अनुसार यति बेला सबै कुराहरू मिलेको छ भने अब त्यहाँको आन्दोलन शान्त हुने देखिएको छ र यो आन्दोलनलाई अब केही भए पनि मत्थर गरेर लैजान सक्ने सद्भाव देखिएको छ। किनभने त्यहाँको एकदमै महत्त्वपूर्ण र जटिलता थियो र त्यहाँको अवस्था निकै गम्भीर भएकोमा पनि हामीले देखेका थियौँ। नेपाली मिल्नु आजको आवश्यकता, पूर्व राजा ज्ञानेन्द्र शाह। पूर्व राजा ज्ञानेन्द्र शाहले मुलुकका विभिन्न भागमा देखिएको सामाजिक र धार्मिक सद्भाव बिथोलिने प्रयासप्रति चिन्ता व्यक्त गर्दै नेपालीहरू बीचको एकता र मेलमिलाप नै आजको मुख्य आवश्यकता रहेको बताएका छन्। सुनसरी जिल्लाका केही गाउँ बस्तीमा हालै उत्पन्न आपसी द्वन्द्व र विवादका कारण जनधनको क्षति भएको र त्यसको असर कोशी क्षेत्रमा अन्य भूभागमा समेत फैलिएर जनजीवन अशान्त बनेको खबरले आफूहरूलाई अत्यन्त दुखी बनाएको उनले बिहिबार जारी मन्तव्यमा सद्भावमा उल्लेख गरेका छन्। निर्मल निवास स्थित सांसद सचिवालय मार्फत जारी सद्भाव सन्देशमा पूर्व राजाले नेपालको निर्माणकालदेखि नै यहाँका विभिन्न जात जाति, भाषा र धर्मावलम्बीहरू एक आपसमा मिलेर बन्दै आएको स्मरण गराएका छन्। नेपाली समाजको बहुजातीय र बहुभाषीय विशिष्टताका साथसाथै आफ्नो धर्म र संस्कृतिको सम्मान गर्ने परम्पराले नै विश्वास नेपालको सम्मान रहेको उनको भनाइ छ। यो विशिष्ट गौरव र गरिमालाई कसैबाट पनि खलल पुर्याउने काम हुन नहुने उनले जोड दिएका छन्। समाजका सबै समुदायहरूलाई साम्य पार्न रहन र देशका रूपमा सुम्पिन नेपालमा यस्ता अशिक्षित र अस्वाक्षित घटना र दुर्घटना हुन नदिन चिन्ताको विषय भएको बताएका छन्। यस्तो गर्न दिनु हुँदैन, पूर्व राजा ज्ञानेन्द्र शाहले आग्रह गर्नुभएको छ। उहाँले सामाजिक सद्भाव कायम राख्दै राष्ट्रिय एकतालाई मजबुत बनाउन सबै नेपाली एकजुट हुनुपर्नेमा पनि जोड दिनुभएको छ। अब लागौँ अर्को महत्त्वपूर्ण समाचारतर्फ। संसदमा सत्तारूढ रासपा सांसदहरूको प्रश्न, सरकार कहाँ छ? हामीले सरकार भएको महसुस गरिसकेका छैनौँ। संसदमा सत्तारूढ रासपा सांसदहरूले प्रश्न सरकारमाथि नै खडा गरेका छन्। प्रतिनिधि सभाको बैठकमा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदहरूले आफ्नै नेतृत्वको सरकारको कार्यशैलीमाथि गम्भीर प्रश्न उठाएका छन्। सांसदहरू प्रकाश पाठक, उत्तम पौडेल र बुद्धि प्रसाद पन्तले जनसरकारका मुद्दा सरकार लाचार र अनुपस्थित देखिएको भन्दै संसदमा आलोचना भइरहेको छ। सांसद प्रकाश पाठकले सरकारले उपस्थिति नजनाउने, घर दैलोमा पुग्न नसकेको भन्दै आपत्ति जनाएका छन्। झापाको सीमा मिचिएको विषयदेखि अस्पतालको अव्यवस्थासम्म उठाउँदै अव्यवस्थितसम्मको प्रश्न उठाउँदै सरकारलाई अभिभावकत्व बन्न नसकेको आरोप लगाएका छन्। मैले निर्वाचन क्षेत्र भ्रमण गर्दा जनताले सोधे, सांसद त आउनुभयो, हाम्रो घर दैलोमा सरकार कहिले आउँछ? पाठकले भने झापाको भद्रपुरमा भारतले 2 किलोमिटर नेपाली भूभाग मिचेर सीमा स्तम्भ बनाएको विषयमा सरकार मौन रहेको भन्दै उनले राष्ट्रियताको सवालमा सरकारको लाचारीपन प्रकट देखिएको बताएका छन्। साथै पारदर्शिक अस्पतालमा बिरामीले भुइँमा सुतेर टिकट कुर्नु परेको र आइतबारको बिदाले सेवाग्राहीलाई शास्ति भएको भन्दै सरकारको कार्यशैली सुधार्न माग गरेका छन्। अर्का सांसद उत्तम पौडेलले सरकारी कार्यालयहरूमा व्यस्त सर्भर डाउनको समस्यालाई लिएर सरकारको खिल्ली उडाए। डिजिटल नेपालको नारा दिने तर सामान्य कामका लागि पनि हप्तौंसम्म सर्भर डाउन हुने अवस्थाले नागरिक आजित भएको उनले तर्क दिएका छन्। राहतदानी लिन जाँदा, वडामा सिफारिस लिन जाँदा वा राजस्व तिर्न जाँदा जहाँ पनि सर्भर डाउन छ। पौडेलले भने यो प्रविधि त्रुटि मात्र हो कि कर्मचारी र बिचौलियाको सेटिङमा गरिएको हो? माननीय र मानवीय नियत कहाँ छ? उनले सरकार, आफ्नै सरकार, आफ्नै नेतृत्वको सरकारलाई प्रश्न गरेका छन्। यसको तत्काल छानबिन हुनुपर्दछ। उनले सरकारले चुस्त सेवा दिने गफ मात्र गरेको तर व्यवहारमा सरकार कर्मचारी मनोनयन र बेथिति जस्ताको तस्तै रहेको दावी समेत गरेका छन्। सांसद बुद्धि प्रसाद पन्तले वीरगञ्ज स्थित नारायणी अस्पतालमा भएको घटना र त्यसपछि उत्पन्न परिस्थितिलाई सम्हाल्न सरकार असफल भएको भन्दै आलोचना गरेका छन्। पन्तले सरकारको समन्वय अभाव र गैर जिम्मेवारीपनलाई लिएर सरकारलाई कसरी विश्वास गर्ने भन्दै प्रश्न उठाएका हुन्। पन्तले गत शनिबार नारायणी अस्पतालमा बिरामीको मृत्यु।